मसाज गर्ने कोही हुनुहुन्छ भने सम्पर्क गर्नु। शरीरको मसाज गर्नेलाई विशेष उपहार छ। उल्टा भयो कि क्या? यस्तो दाउरा बोकेर हिँडिरहेको छ। जस यो कुरुङलाई साह्रो तनाव हुनेवाला छ, राति रम खाएर सुत्नुपर्ने अवस्था। म गएँ। जय बजरङ बली। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जेडो झोले तासी डेले सेवारो तपाईँहरूलाई। यो बिहान बिहानको मौसमसँगै हाम्रो भ्लगमा निमन्त्रणा दिँदै आइसकेँ म तपाईँहरूको आफ्नै गीता।
चलन खेलाउला के।
जाँदैछौँ आज हामी वन अफिसतिर। अनि किन जाँदैछौँ भन्दाखेरि दाउरा काट्न, दाउरा बोक्न जाँदैछौँ।
हात पकड।
हाम्रो जम्बो टोली यो प्रकार यस प्रकारको रहेको छ। यस्तो खालको मान्छेहरूले दाउरा बोक्न जाँदैछौँ हामी। आया, यिनीहरूलाई चाहिँ मान्छेलाई बोक्ने हो कि मान्छेले दाउरालाई बोक्ने हो कि दाउराले मान्छेलाई बोक्ने हो थाहा छैन साथीहरू। काँचो काँचो दाउरा बोक्न जाँदैछौँ है हामी। Welcome छ है मेरो पल्टनहरूलाई मेरो भ्लगमा। बोली सोली फुतेको छैन के, बोली नफुतेको अवस्था हो। दाउरा कति बोक्छौँ जस्तो लागिरहेछ त हामीलाई।
होला त तिन चार चक्का।
जेनजी बोल्दै हुनुहुन्छ यहाँ। Welcome आमै, नमस्ते।
नमस्ते। नमस्ते।
बिरामी रातभरि बिरामी भएर कतिवटा ब्रोफिन खाएर आफ्नो नातिनीलाई बोक्दै आउँदै हुनुहुन्छ हाम्रो आमै। अनि ऊ पछि हाम्रो बाबा।
म त रातभरि त गुल्ठिन्छु कि क्या हो, गुन्द्रम दराको हो।
अनि फेरि बिहान आफै जोसिनुहुन्छ बोक्न जाने भनेर। अहिले फेरि दिउँसो के हुने हो, ज्वरो बिरामीले फर्कायो भने त नाप्छ। सबैजना मान्छेहरूले दाउरा साउरा ल्याएर नै आइसके गाइस। हामी चाहिँ भर्खर जाँदैछौँ। अब दाउरा बोक्नेहरू पनि यत्रो यत्रो छन् पुरा।
हाम्रो टोली धेरै नै छन् क्यारा।
9जना।
एक चट्टा दाउरा एकैचोटि ल्याइहाल्छौँ, क्या चिन्ता।
9जना पो छौँ त, थोरै छौँ। आमामा, ल उतै गएर भेटौँ है, उताको माहौल के कस्तो हुन्छ उतै देखाउनेछौँ ल। हेलो साथीहरू, हामी चाहिँ यतातिर छौँ है। यहाँ थकाइ लागेर लखतराम्म परियो। हामी बोक्दैछौँ यस्तो खालको दाउरा।
तपाईँहरूलाई त दाउरा परेको रहेछ नि।
दाउरा ठिकठिकै पर्या हो कि कस्तो कस्तो
परेको रहेछ, हामीलाई त आँखा आँखा मात्रै परेको थियो।
हाम्रो पनि आँखा आँखा नै परेको थियो। यो चाहिँ अलि ठिक ठिकै रहेछ जस्तो लाग्यो नानी।
ओइ हाना नगर है तिमीहरू।
यस्तो छ हालत, बोक्दा साह्रो गाह्रो। अब बाल्दाखेरि फेरि 2 दिन पनि हुँदैन होला। जय बजरङ बली। हामीहरू एकदमै
ए आयो भाइ, यिन दुईजनाले दुईजनाले।
आँखा हेरेर हिँड्नुहोस् होला है। अँ नानी आयो। ल जाऊ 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 जाऊ, अड्कियो यहाँ।
खुसी नराखन, माथि बस त तिमी दुईजना।
आया।
बाहुबली, यहाँ अर्को बाहुबली हुनुहुन्छ क्या यहाँ, बाहुबली महेन्द्र एनी बाहुबली।
अनि यो बाहुबली, यो पनि अर्को बाहुबली हो।
यहाँ बाहुबली 2 हो।
आज हामी आफ्नो आफ्नो तरिकाले बाहुबली छौँ। यस्तो धो भइरहेछ कि कुरै छोडौँ। अघि त यो एरियामा माहौलै पुरा एकदम डेन्जर थियो। अहिले त लगभग सबैजनाको दाउरा सारेर कार्यक्रम सार्ने कार्यक्रम लगभग सकिन लागिसक्यो। को नानी कहाँ सुतेछि? मेरो नानी नि।
तपाईँको नानी त मम्मी जाने गराएन, मैले त्यहाँ मम्मीलाई बोलाएर आउँछु भनेर फकाइ फकाइ छोडेको छु।
बच्चाहरूको बिजोग भएको छ दाउरा बोक्ने क्रममा साथीहरू है।
बाबु र मोबाइल हेरिरहेको छन् मजाले।
यसको छोरी हो यो चाहिँ। ल निकाल निकाल, यो त दाउरा निकाल, दाउरा निकाल्दैछ। यो पनि मान्छे हेरेर मात्रै तितिङ्ग्रे हो, बल चाहिँ फितिङ्ग्रे नै हो साथीहरू।
आज यो पनि नभएको भए त 12 बजिरहेछ, 12मा 12:30 बज्नेवाला थियो। यस्तै चलिरहेछ जस आजको हाम्रो दिन। अनि हाम्रो आमै बद्धी रातभरि बिरामी, अहिले दाउरा यत्रो यत्रो थुप्रा बोकेर हैरान।
दुईटा बर्फिन खाएर।
दुईटा बर्फिन खाएर दाउरा बोकिराख्नु भएको छ, कालै कालो अनुहार परेको छ, गाह्रो छ हामीलाई। अनि बच्चाहरू पनि तल कता छन्, डर पनि लागिरहेछ। ऊ तल हाम्रो कान्छी भाउजू त्यत्रो माङको मुढा परेको छ। हेलो भाउजू, क्या हो क्या हो भनिराख्नु भएको छ। त्यो यत्रो माङको मोडालाई हेलो भन्ने रे। त्यो मोडा चाहिँ खासमा आमाहरूको रे, तर दाइले तिनीहरू बोक्ने मान्छे कोही छैन, हामी लगाऊँ भनेर त्यो लग्न खोजेको रे। त्यो दाउरा काट्दै लाग्ने छ, 12:30 बज्नेवाला छ साथीहरू है। यस्तो वन हाम्रो बसन्त हरियाली वनले हाम्रो काँचो दाउरा खुलाएको अनि हामी चाहिँ बोक्न आएको साथीहरू। सुविधा त छ, तर बोक्ने दिनमा त यस्तो गाह्रो हुन्छ कि कसम हालत खराब हुन्छ। ओइ द्रिम्सा, तँलाई बच्चाहरूले कति हालत खराब गर्ने भन्।
ए कति गर्दै कति गर्दै यहाँ यी नानीले चेथरेर यहाँ
रगत पनि आइरहेछ। के गर्ने त नानी? अनि नानीलाई के भनेर छोडिस् रे?
अहिले मम्मीलाई बोलाएर आउँछु भनेर।
रुवा थिएन? कहाँ भित्र बसेको छौ?
मम्मी जाने भनेर।
अनि ऊ मान्छेहरू हेर्न सक्नुहुन्छ साथीहरू। ए यो मान्छे त कम हो, अघि त मान्छेको त कुरै नगरौँ। मैले मोबाइल नानीलाई दिएर छोडेको कारणले गर्दा मैले भिडियो बनाउन सकेन साथीहरू है। यही यस्तो यस्तो मजाको छ, बाँकी भिडियोहरू पछि देखाउने छु मैले है त साथीहरू। मेरो मोबाइल चाहिँ मेरो नानीसँग भएको कारणले गर्दाखेरि मैले मेरो बहिनी शर्मिला भ्लगदेखि थोरै भए पनि भिडियो बनाउने मौका मिल्यो। धेरै धेरै धन्यवाद शर्मिला बहिनी।
धन्यवाद दिदी, धन्यवाद।
यहाँ बोकेर यहाँ यस्तो दुखिरहेछ। साँझ मसाज गर्ने कोही हुनुहुन्छ भने सम्पर्क गर्नु। शरीरको मसाज गर्नेलाई विशेष उपहार छ।
विशेष उपहार। यो कति बेला बोकिसक्ने यत्रो दाउरा, हे भगवान्। भन्नु भन्नु भन्नु, बोल्दै गर्नुको।
हामी फेरि सबै बच्चा बच्ची अनि बुढाबुढीहरू मात्र।
खुसी न यता यता।
उता जाऊ नानी, उता जाऊ त तिमीहरू। म चाहिँ यो बोकेर जाँदैछु साथीहरू। उल्टा भयो कि क्या? यस्तो दाउरा बोकेर हिँडिरहेको छ। जस यो कुमलाई साह्रो तनाव हुनेवाला छ, राति रम खाएर सुत्नुपर्ने अवस्था। म गएँ, मलाई खिच्दै गर्नु है।
अरूहरूले पनि दाउरा बोकिरहनु भएको, यहाँहरूले पनि पुरा दाउरा बोकिरहेछन् अरूले पनि बाटोमा यस्तो। सक्यो भयो तपाईँहरूको बोकेर? कति कति हो छ? ओ अर्को दिरिम्सा बाहुबली टु, ए दिरिम्सा बाहुबली टु। ए नाना ngaकी ngamba है हा।
हेलो साथीहरू, यतिखेर समय भइसक्यो तर हामी अझै पनि जङ्गलमा छौँ। दाउराको थुप्रो हेर्न सक्नुहुन्छ, दाउरा लोड भएको छैन अझै, लोड हुँदैछ अगाडि, हाम्रो ट्र्याक्टर आएको छैन, हामी कुर्दै बसिरहेको। आज लगभग 10-11 त बज्छ होला। बज्छ होला। हेलो नानी, चिसो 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 भात खाएर ओछ्यानमा पल्टिने बेला यहाँ छौँ हामी, ट्र्याक्टर कुरिरहेछौँ। यो आइमाईको दाउरा यहाँ छ, यो कुनामा राखेको छ। यो कतिखेर आउने हो ट्र्याक्टर, कतिखेर लाने हो हामीले, गाह्रो छ गाह्रो छ। छोडेर जाउँ भन्दा पनि उसले पनि सहयोग गर्यो अघि त्यत्रो, त्यसैले छोडेर जान पनि सकेको छैन। मेरो त गइसक्यो दाउरा, दुईवटा चत्ता गइसक्यो मेरो चाहिँ, आमाले लिएर जानुभयो। हामी चाहिँ यतै छौँ है गाइज।
यहाँ पुरा ठुल्ठुलो मान्छेहरूले दाउरा काट्दैछन् है। आया, अर्को मान्छेले सार्दैछ।
हाई भन्थ्यो त्यहाँ।
ठुल्ठुलो मान्छेहरू दाउरा काट्दैछन्। एउटा यहाँ मन्त्री साहब दाउरा काट्दै हुनुहुन्छ। नोकी कुङ्ग्रान के भाइ,
यस्तो गर यस्तो।
यता हेर्दा
हो, अझै बिस्तारै।
मिस्टर रिदमले पनि यहाँ काट्दै हुनुहुन्छ। ठुल्ठुलो मान्छेहरूलाई यहाँ लगाएको छु मैले पुरा काममा। गाह्रो छ नि हौ, यस्तो दाउरा छ हामीले कतिखेर काटेर सकाउनु गाँठे।